भ्रष्टाचारमा मुचिएका छन्, ठगी गरेका छन्। एउटा सहकारी पुरै चाहिँ जनताको पैसा खाएर अहिले ती चाहिँ अहिले म जनताको सेवा गर्छु भनेर लागिराखेका छन्। जबकि ती क्यान्डिडेटहरू चाहिँ अहिले कारागारमा हुनुपर्ने हो, यहाँ जनताका म जनप्रतिनिधि हुन्छु, जनताको सेवा गर्छु भनेर अगाडि आएका छन्। अहिले एकपटक जनताले नै उठाएको, एउटा जनता माझबाटै उठेको कि जनताको सेवा गर्छु भनेर जुन समाजको सेवा गर्दै आएको छ त्यो व्यक्तिलाई चाहिँ एकपटक अवसर दिनुहुनेछ। पार्टीको भयो भने त पार्टीले हरेक कुरामा चाहिँ बन्देज लगाउँछ, उनीहरूका कार्यकर्ता बाल्नु पर्यो, उनीहरूका सम्मेलनहरू गर्नु पर्यो, त्यसमा खर्च चाहियो हैन, त्यसपछि पार्टीका अगाडिका नेतालाई खर्च दिनु पर्यो। त्यो कुराहरू चाहिँ हामीले गर्नु पर्दैन, हामीले कार्यकर्ता पाल्नु पर्दैन, हामी नेतालाई रिझाउनु भिजाउनु पर्दैन। हामीले निष्पक्ष ढङ्गले इमान्दारितापूर्वक हामीले जनताको सेवा गर्न सक्छौँ। हामीले त्यसमा मात्रै ध्यान केन्द्रित भएर हामीले जनपक्षीय काम गर्छौँ। त्यसरी चाहिँ हामीलाई विश्वास गर्छन्, पक्कै पनि जनताले विश्वास गर्छन्। म यहाँ जनतालाई अनुरोध पनि गर्न चाहन्छु, पटक पटक पार्टी राजनीतिक दलहरूलाई चाहिँ धेरै पटक विश्वास गर्नुभयो, हामीले गऱ्यौँ, तर जनताका दुःख त्यस्ताका त्यस्तै भए, जनताका आकाङ्क्षाहरू त्यस्तै रहे, इच्छा आकाङ्क्षाहरूमा उनीहरूले चाहिँ घात गरे।
उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, विश्वास गरेर हामीलाई अगाडि लगाउनु भएको छ। त्यो पक्कै पनि हामीले त्यो गर्ने छैनौँ। उहाँहरूका हामीले गरेका ती बाचाहरू, ती हामीले जो गर्छौँ भनेर हामीले अगाडि गर्ने ती राखेका छौँ, जो एजेन्डाहरू राखेका छौँ, त्यो अवश्य पुरा गर्ने कोसिस गर्दछौँ। अरूसँगमा हाम्रो जो वडा नगरपालिकाका मेयर अनि हाम्रा वडा सदस्यहरूसँग हामीले यो लगभग लगभग हामी यताउता गर्न दिने छैनौँ। जस्तै अगाडिका समयमा उहाँहरूले गर्नुभएको छ, ती विभिन्न काममा अनियमितता गर्नुभएको छ, कतिपयहरू अब भ्रष्टाचारहरू भएको छ, त्यस्ताहरू हामी गर्न दिने छैनौँ।
हेर्दै जाँदा स्वतन्त्र उम्मेद्वारहरूले अन्तिम चरणमा आएर आफ्नो मतहरू बेचिदिने यस्ता कार्य तपाईँहरूबाट हुँदैन।
एकदमै हुँदैन, किनभने यो नोमिनेसन गरिसकेपछि कतिपय दबाबहरू आए, त्योबाट म कस्तो कस्तो अवस्था झेलेर म यहाँसम्म आएको छु भने अब म पछाडि हट्दैन, कसैको दबाबमा म पर्न पनि पर्दैन।
आज हामी तपाईँकै नगरपालिका दोधारा चाँदनीमा अनि हामी विशेष गरेर पछिल्लो चरणमा देशैभरिको अहिलेका स्थानीय आसन्न निर्वाचनमा तपाईँ दोधारा चाँदनीको मेयरको क्यान्डिडेट। अब तपाईँ मेयरको क्यान्डिडेट उठिरहँदा अहिले ठुला ठुला दलहरू यतिखेर राजनीतिकमा ठुलो पावर पहुँच लगाएर लागिरहँदा तपाईँ स्वतन्त्रबाट उठ्नुभयो।
हजुर,
अब स्वतन्त्रबाट उठिरहँदा तपाईँलाई के कारणवश तपाईँ स्वतन्त्रमा उठ्नुभयो? तपाईँले किन राजनीतिक दल चुन्नु भएन?
मैले यो पछिल्ला गतिविधिहरू यो राजनीतिमा राजनीतिक पार्टीले जुन किसिमको जनताका पक्षमा गर्नुपर्ने कार्यलाई व्यवस्था गरिकन उनीहरूलाई चाहिँ आफ्नो स्वार्थका लागि काम गरिराखेका छन्, पार्टीका लागि काम गरिराखेका छन्, कार्यकर्ताका लागि काम गरिराखेका छन्। यो जनताको पक्षमा काम भएको छैन।
भनेपछि तपाईँ अब स्वतन्त्र रूपमा पनि काम गर्न सकिन्छ भन्ने राजनीतिलाई मान्नुहुन्छ?
एकदम एकदम
नभए त हामीले अब विगत लामो समय नेपालको राजनीतिक पृष्ठभूमि धेरै लामो छ, 2007 सालदेखि नै राजनीतिलाई एउटा रूपले हेर्न सकिएको छ। अनि त्यो हेर्दै गर्दा यो त व्यवसाय जस्तो देखिन्छ। तपाईँ पनि त यो व्यवसाय गर्न त छिर्नु भएको होइन?
होइन। अब हिजोका दिनमा राजनीतिक दलहरूले कसरी चाहिँ जनताको भावनालाई क्याच गरेर चाहिँ उनले प्रयोग गरे र अहिले त्यो जमाना छैन। अहिले एकदमै नयाँ 21औं शताब्दीमा नेट इन्टरनेटको जमाना छ। यसमा अहिले सूचना एकदमै प्रभाव हुन्छ। हामीले सानो पनि काम गऱ्यो भने सबैले जनताले थाहा पाउँछन्, विश्वले थाहा पाउँछन्। र अब जनताले यी राजनीतिक दलका हरेक गतिविधिहरू, तिनका चरित्रहरू सबै कुरा प्रष्ट थाहा पाएको छ। अब राजनीतिक दलले चाहिँ अब यो जनताको विकास गर्न सक्छ, जनतालाई चाहिँ माथि उठाउन सक्छ भन्ने चाहिँ जनतालाई विश्वास छैन। यस अर्थमा चाहिँ जनता माझबाटै उठेर एउटा राम्रो व्यक्ति, एउटा सज्जन व्यक्ति, एउटा इमान्दार निष्पक्ष समाजको सेवा गर्दै आउने व्यक्ति, सेवा गर्दै आएको व्यक्ति, त्यस्तो खालको व्यक्तिको चाहिँ अहिले आवश्यकता छ भन्ने जनताको एउटा आवाज निक्ल्यो।
भनेपछि तपाईँ भन्नुहुन्छ राजनीति एउटा सेवामूलक हो।
एकदमै राजनीति भनेको एउटा सेवामूलक हो।
र तपाईँ मैले बुझेअनुसार तपाईँ विगत लामो समयदेखि सामाजिक क्षेत्र, सामाजिक सेवामा अग्रसर हुनुहुन्छ, त्यसै गरेर तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षामा तपाईँ एउटा स्कुल चलाइरहनु भएको छ, त्यसै गरेर गरिब बच्चाहरूलाई सिटिभिटी कम्प्युटर इन्स्टिट्युटहरूमा पनि तपाईँले निःशुल्क सेवा दिइरहनु भएको छ। कहीँ कतै यो त्यहाँबाट कमाइ आपूर्ति कम भएर चाँडै धनी बन्ने प्रवृत्तिले गर्दा राजनीति अपनाउनु भयो कि?
होइन, मलाई आफ्नो केटाकेटी परिवार पाल्नका लागि कुनै पनि अप्ठ्यारो छैन। मैले एकदमै त्यो क्षेत्रबाट मैले आफ्नो लागि पर्याप्त मात्रामा आफ्नो गुजारा गर्ने आम्दानी गरेको छु र राजनीतिलाई म टोटल्ली चाहिँ सेवा मुखी हुनुपर्छ भन्ने मेरो धारणा हो। र मैले थुप्रै सिटिबिटी मार्फत विभिन्न विदेशी संस्थाहरू के अरे प्रोजेक्टहरूसँग समन्वय गरेर मैले यो सुदूरपश्चिममा लगभग 15,000 बेरोजगारी युवाहरूलाई निःशुल्क सिपमूलक तालिम दिएर उनीहरूलाई रोजगारी पनि लगाएको छु। त्यो पनि एउटा खालको सेवामूलक नै काम गरेको छु।
एकदमै त्यो गर्नु भनेको धेरै ठुलो राजनीतिक दलले त्यो गर्न सकिरहेछन्, यो हाम्रो दुःखद पीडा पनि हो। दोस्रो कुरा के जोड्न चाह्यो भने तपाईँले यो भनिरहँदा विगत लामो समयदेखि त नेपाल राजनीतिमा त स्वतन्त्र व्यक्ति भन्नेको त अर्थ पनि नपाएका जनताले तपाईँले कुन आधारमा के आधारमा विश्वास गर्ने त? यो किनभने चाहिँ मान्छे सबै दलसँग आबद्ध भएको छन्। आज के तपाईँलाई विश्वास छ तपाईँलाई कि यो जनताले मलाई नै हेर्छन् भन्ने?
एकदम एकदम मलाई विश्वास गर्छन्। मैले यहाँका प्रतिनिधिले गर्न नसकेको काम कुनै पनि प्रतिनिधिले मलाई लाग्छ 15,000 बेरोजगारी युवाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रोजगारीमा लगाउने काम गरेको छ। मैले विभिन्न क्षमता हुनु पर्यो, त्यो खालको भिजन हुनु पर्यो, त्यो खालको प्रपोजल या प्रोजेक्ट बनाएर चाहिँ सम्बन्धित निकायसम्म पुगाउन सक्नु पर्यो, पहल गर्न सक्नु पर्यो। र यी राजनीतिक दलभन्दा पनि मैले विभिन्न सङ्घ संस्थाहरू समन्वय गरेर मैले थुप्रै कार्यहरू यो ठाउँमा गरेको छु। र
मैले यसमा एउटा प्रश्न जोड्न चाहेँ, तपाईँ दोधारा चाँदनी नगरपालिका नेपाल पश्चिमको भारतसँग जोडिएको सिमाना जो घाटापारीको गाउँ भनेर चिन्ने गर्छौँ हामी, यो गरिरहँदा यो त शेरबहादुर देउवाको दाहिनो हात गाउँ भन्छ यसलाई, दाहिनो हात भनिरहँदा किनभने यहाँका पूर्व मेयर भनेका शेरबहादुरज्यूका एकदमै करिबी, उहाँले गरेको जो अनियमितता बारेमा धेरै कुराहरू बाहिर आए, धेरै के ऊ गरिरहँदा पनि अझै पनि जनताले काङ्ग्रेसलाई नै चुन्ने ज्यादातरी अग्रसर देखाउँछन् अनि सीमा सुरक्षाको कुरा छ यहाँ, यी कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
अहिले चाहिँ जनताले पार्टीहरूलाई एकदम करारा जवाब दिएको छ कि हिजोका दिनहरूमा जनतामा त्यो आँट आएन, त्यो चाहिँ चेतना आएन र विकल्प भएन कि स्वतन्त्र उम्मेदवार कोही पनि आउने त्यति हिम्मत गरेन र विकल्प छैन त के गर्ने, एउटा दल त चुन्नै पर्ने। र ती दलहरूले चाहिँ जनताको भावनालाई चाहिँ क्याच गरेर उनीहरूलाई चाहिँ जनता पक्षीय जनमुखी काम केही पनि गरेनन्।
एकदम
पक्कै पनि यहाँ सीमाको समस्या छ, यहाँ चाहिँ जङ्गली जनावरको समस्या छ। हामी स्वतन्त्र भएर हामीले यो दोधारा चाँदनीमा सबै वडामा सबै उम्मेदवारी दिएका छौँ। हामी 10 वडामा 52 जना उम्मेदवारी दिएका छौँ। सीमालाई एकदम व्यवस्थित गर्छौँ र एउटा खालको एउटा नाकालाई व्यवस्थित गरेर हामी यो अव्यवस्थित नाकालाई चाहिँ त्यो समस्या चाहिँ समाधान गर्छौँ र छाडा के अरे जङ्गली जनावरको पनि हामी त्यो समस्यालाई समाधान गर्छौँ।
यो एक किसिमको जो दोधारा चाँदनीमा अहिले यो एउटा विद्रोह नै भन्नुपर्छ, किनभने चाहिँ नेपालको पहिलो स्वतन्त्र क्यान्डिडेट जसले नगरपालिकाभरिमा पुरै वडा अध्यक्ष उठाउन सफल भयो, यो जनताको कारणले उठाउनु भयो या तपाईँको त्यो आफ्नो हकियम हो?
यो जनताको कारणले नै हो, जनताको आवाज नै हो। जनताले नै हामीलाई भनेको हो कि अब यी राजनीतिक दलहरूले केही गर्न सक्दैनन्, स्वतन्त्र रूपमा चाहिँ जनता आफै उठ्नुपर्छ भन्ने चाहिँ आवाज उठेर हामीले त्यो गरेको हो।
भनेपछि तपाईँको भनेअनुसार जनताले विश्वास गर्ने वातावरण छ अब।
एकदमै छ, जनताले विश्वास गर्छ।
र अब पछिल्लो चरणमा मान्छेहरूले के आरोप लगाउँदै आएछन् भने पहिला स्वतन्त्र स्वतन्त्र भन्ने, पछि गएर राजनीतिक दलसँग मिसेर खाइदिने, तर जनतालाई एउटा बाटो पनि बनेको, यो स्वतन्त्र भनेको एउटा धार पनि बनेको छ, धेरैले विश्वास पनि गर्लान्। विश्वास गर्ने क्रममा भोलि तपाईँको राजनीतिक दलसँग मिसिएर फेरि जनताको दिएको मतलाई उ त गर्नुहुन्न,
एकदम त्यसो गर्दैनौँ हामी, त्यसो पक्कै पनि गर्दैनौँ। हामी राजनीतिक दलहरूसँग मैले हिजोका दिनहरूमा पनि कुनै दलसँग आबद्ध भए तापनि मैले कुनै पनि दलले चाहिँ गलत गर्यो भने त्यसको विरुद्धमा मैले आवाज उठाएको छु।
अनि तपाईँका कार्यदायी लिएर जनताले विश्वास गर्ने तपाईँमा विश्वास छ।
र एकदम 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 मैले नगरपालिकामा हरेक भ्रष्टाचारमा मैले एकदमै सशक्त आवाज उठाएको छु। र यहाँका जति पनि अहिले दिएका प्रतिनिधिहरूले कसै कुनै पनि भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा एक शब्द पनि बोलेका छैनन्। र अहिले घोषणापत्रमा तिनीहरूका चाहिँ पहिलो पहिलो लाइनमा चाहिँ भ्रष्टाचार मुक्त बनाउँछौँ, त्यसलाई चाहिँ शून्य बनाउँछौँ भन्ने चाहिँ आवाज त्यसमा लेखिएका छन्। र हिजो भ्रष्टाचार हुँदा एक शब्द बोल्न नसक्ने र घोषणापत्रमा भ्रष्टाचार शून्य पार्छौँ भनेर लेख्ने कतिको जनताले विश्वास गर्न सक्छन्? र हिजो भ्रष्टाचार हुँदै गर्दा चुप्प लाग्नुको के छ त अर्थ भन्ने कुरा चाहिँ यी राजनीतिक दलहरू एक आपसमा मिलेका हुन्छन्, पालो पालो यी सबै कुराहरू आफ्नो आफ्नो चाहिँ आलो पालो मिलेर खाउँ भन्ने प्रवृत्ति छ।
आलो पालो मिलेर खाउँ भाले भन्ने जस्तै तपाईँ पनि एउटा मैले तपाईँको यो 2004 देखिको अध्ययन गरिरहँदा सबै दलहरूबाट क्यान्डिडेटहरूको नामाकरण हेर्दाखेरि तपाईँ एउटा उच्च शिक्षित पनि आफैमा एउटा इन्जिनियर, के छ त आगामी युवाहरूको भविष्यको लागि तपाईँ के गर्न सक्नुहुन्छ नगरपालिकामा?
युवाहरू नगरपालिकाकै विषयमा मैले कुरा गर्ने हो भनेपछि मैले सबैभन्दा पहिला चाहिँ शिक्षा क्षेत्रलाई फोकस गर्छु। यसमा पर्याप्त मात्रामा बजेटको व्यवस्थापन गरेर यसमा चाहिँ बालबालिकालाई पढ्नका लागि एउटा पूर्वाधार, खानेपानी, शौचालयदेखि लिएर त्यो पूर्वाधारको त्यो स्तरोन्नति गर्छु। र शिक्षालाई जसरी पठन पाठनको प्रक्रियालाई चाहिँ अहिलेको जमाना अनुसार IT जमाना छ, नेट इन्टरनेटको प्रयोग गरेर त्यसरी चाहिँ बच्चाहरूलाई पठन पाठनको व्यवस्था गर्छौँ। र अहिले शिक्षामा शिक्षकहरूको पनि थुप्रै समस्याहरू छन्, निजी शिक्षकहरूका थुप्रै समस्याहरू छन्। निजी शिक्षकलाई एउटा नगरस्तरीय शिक्षक घोषणा गरेर एउटा शिक्षकलाई मैले बालबालिकालाई शिक्षा दिनु छ भन्ने एउटा वातावरण, एउटा सोच भयो भने तिनीहरूले पक्कै पनि चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दिनमा एकदमै चाहिँ सजिलो हुन्छ। र हामीले कम्प्युटर इन्टरनेटको माध्यमबाट अहिले हामीले पठन पाठन गर्छौँ।
भनेपछि तपाईँसँग रोजगारको लागि, शिक्षा क्षेत्रको लागि पर्याप्त मात्रामा भिजन छ, एकदमै बुझ्न सक्नुहुन्छ भावना।
एकदमै
तपाईँ आफै पनि एउटा टिचर पनि हुनुहुन्छ, इन्जिनियर जस्तो कोर्स गरेर जो नेपालमा बसेर सिटिभिटीद्वारा तपाईँले गरिरहेका कार्य हामीले पनि निहालेका छौँ र समाजले पनि निहालेको छ। यो गरिरहँदा यहाँ फेरि थुप्रो कृषक पनि छ, कृषकहरूको लागि के कस्तो गर्नुभएको छ?
कृषकको लागि अहिले कृषिमा एकदमै एकदमै आधुनिकीकरण र औद्योगिकरण र बजारीकरण गर्न एकदमै आवश्यक छ। अहिले हामी चाहिँ वर्षमा 2 पटक मात्रै खेती गर्छौँ। हामी किसानहरूलाई त्यो खालको सिप सिकाएर कृषिमा चाहिँ 3 पटक, 4 पटक, 5 पटकसम्म पनि खेती गर्न हामी उनीहरूलाई चाहिँ सिप सिकाउँछौँ। र यो ट्रेडिसनल जुन कृषि छ त्यसलाई एउटा खालको चाहिँ आधुनिकीकरण गर्ने, व्यावसायिक गर्ने र त्यो क्षेत्रमा काम गर्दा हामीले साग तरकारी उत्पादन गर्ने, फलफुल उत्पादन गर्ने, हामी औषधिजन्य खेतीहरू गर्ने, त्यस्ता खालका चाहिँ उनीहरूलाई हामी त्यो काममा लगाउने र त्यसका लागि चाहिँ बिउ बिजनको व्यवस्था र त्यसका लागि चाहिँ हामीले सिँचाइको व्यवस्था हामी कृषि क्षेत्रमा गर्छौँ। र यदि त्यसो गऱ्यौँ भनेपछि हाम्रा दाजुभाइहरू जो चाहिँ विदेशिएका छन्, भारतमा गएर काम गरिराखेका छन्, तिनीहरूले चाहिँ यही माटोमा आफ्नै गाउँमा एउटा पसिना बगाएर त्यसको पसिनाको उचित मूल्य र समयमा र तिनको उत्पादन गरेको चिजवस्तुको ग्यारेन्टी लिने हामीले त्यो व्यवस्था गर्छौँ। र त्यसको चाहिँ युवाहरूको रोजगारीको हामी ठुलो मात्रामा यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ त्यो माध्यमबाट पनि।
अब जस्तै त्यसै अब कृषकको त तपाईँले कुरा गरिहाल्नुभयो, जस्तै तपाईँसँग कृषकहरूले उत्पादन गरेको व्यवस्थापन गर्ने कुरा गर्नुभयो, यो त सीमासँग जोडेको। अनि दोस्रोबाट त प्रत्येक वर्ष आउने यो बाढी पहिरो, यहाँ सानो एक घन्टाको मात्र पानी आयो भने बाढी आउँछ। किनभने मैले यो क्षेत्रमा पछिल्लो चरणमा मैले पनि 2-3 पटक हेरेर गएको हुँदा सीमा र सुरक्षा र बाढी पीडितलाई के छ व्यवस्थापन?
यसमा सिमाना एकदमै व्यवस्थित गर्नुपर्छ र धेरै थुप्रै भारतबाट चाहिँ विषादी प्रयोग भएका चाहिँ साग तरकारी फलफ्रुट आउँछन्, त्यसलाई एकदमै पूर्ण रूपमा बन्देज गरिन्छ। र यो ठाउँमा स्थानीय स्तरमा उत्पादन गरेको एउटा त्यसलाई चाहिँ मैले एउटा के भनेको छु, अर्ग्यानिक बनाउने कि उत्पादन चाहिँ हामी साग तरकारी फलफुल र अन्न बालीहरू चाहिँ एउटा अर्ग्यानिक उत्पादन गर्ने र स्थानीय स्तरमा उत्पादन गरेको चिजवस्तुलाई हामी प्रायोरिटी दिने, प्रबन्धन गर्ने र त्यसरी चाहिँ हामी यसलाई व्यवस्थित गर्न सक्छौँ।
अनि बाढी पीडितको कुरा जोडेँ मैले।
बाढी पीडितको कुरामा स्वाभाविक रूपमा चाहिँ यो चारैतिर चाहिँ नदीनाला भएको क्षेत्र छ, यसलाई चाहिँ एउटा स्थायी रूपमा तटबन्धको आवश्यकता छ। मैले अस्ति भर्खरै पनि मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छु कि यो महाकालीमा जाइका जो बनेको छ यसलाई चाहिँ कम्तीमा 1 मिटर हाइट बनाउनु पर्छ र स्थायी रूपमा बनाउनु पर्नेछ। र यो जोगुडा छ यसलाई चाहिँ एउटा हाइट पुरै यसको चाहिँ व्यवस्थित तरिकाले र स्थायी रूपमा त्यो सुरक्षाको हिसाबले पनि बनाउनु पर्ने जरुरी छ। र यसका लागि हामी 10 वर्ष योजना अन्तर्गत राखेर नगरपालिकाले पनि यसको सुरुवात गर्छ र प्रदेश र केन्द्रीय सरकारलाई पनि हामीले एउटा खालको योजना बनाएर डिपिआर तयार पारेर यहाँका समस्या बताएर अनि त्यसको चाहिँ हामी त्यसलाई चाहिँ कसरी अगाडि गर्ने, कसरी चाहिँ त्यसलाई व्यवस्थित गर्ने र कसरी चाहिँ त्यसको सुरक्षा गर्ने भन्ने विषयमा चाहिँ हामी माथिसम्म पहल गर्छौँ।
धन्यवाद। हामी अन्तिम अन्तिम चरणमा छौँ र अन्तिममा म तपाईँलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने अरू क्यान्डिडेट भन्दा तपाईँलाई किन विश्वास गर्ने त जनताले?
होइन, मैले यो सामाजिक क्षेत्रमा जसरी यो जनताले देखेको छ, जब जब जनतालाई समस्या पर्यो, कोरोना काल होस्, बाढी पीडित होस्, कसैको घरमा चाहिँ खानाको समस्या होस्, हरेक ठाउँमा कसैको घरमा आग लागि भयो, कोही बिरामी भयो भनेपछि त्यो जनताको सुख दुःखमा म पुगेको छु, मैले सहयोग गरेको छु। म त्यसको बदलामा मैले केही पनि चाहेको छैन। निस्वार्थ भावनाले र निष्पक्ष ढङ्गबाट मैले जनताको सेवा गरेको छु। र अरू क्यान्डिडेटहरूको विषयमा कुरा गर्ने हो भनेपछि त राजनीतिक दलले दिने हो क्यान्डिडेट, होइन, उनीहरूको पावरको भरमा त्यो टिकट पाउने प्रचलन छ। र अहिले साँच्चीकै क्यान्डिडेटको कुरा गर्ने हो भनेपछि त कोही कोही क्यान्डिडेट त कस्तो छ भने समाजका लागि कुनै पनि काम गरेका छैनन् धेरैजसो क्यान्डिडेटहरू, अनि कोही चाहिँ भ्रष्टाचारमा मुचिएका छन्, ठगी गरेका छन्। एउटा सहकारी पुरै चाहिँ जनताको पैसा खाएर अहिले ती चाहिँ अहिले म जनताको सेवा गर्छु भनेर लागिराखेका छन्। जबकि ती क्यान्डिडेटहरू चाहिँ अहिले कारागारमा हुनुपर्ने हो, यहाँ जनताका म जनप्रतिनिधि हुन्छु, जनताको सेवा गर्छु भनेर अगाडि आएका छन्।
भनेपछि हामी तपाईँलाई जनताले किन विश्वास गर्नु पर्यो भने तपाईँको भनाइअनुसार स्वतन्त्र भयो भने भोलि भ्रष्टाचार गर्यो अथवा गलत प्रवृत्तिमा लाग्यो भने राजनीतिक दलको ऊ नभएर उपज नभएर बस्न सक्नुहुन्न भनेपछि जनताले यो आधारमा तपाईँलाई विश्वास गर्नुहुन्छ।
यो जनताले क्यान्डिडेट दिँदैन कि पार्टीले दिन्छ? एकदम एकदम एकदम। अब पार्टीको भयो भने त पार्टीले हरेक कुरामा चाहिँ बन्देज लगाउँछ, उनीहरूका कार्यकर्ता बाल्नु पर्यो, उनीहरूका सम्मेलनहरू गर्नु पर्यो, त्यसमा खर्च चाहियो, होइन? त्यसपछि पार्टीका अगाडिका नेतालाई खर्च दिनु पर्यो। त्यो कुराहरू चाहिँ हामीले गर्नु पर्दैन, हामीले कार्यकर्ता पाल्नु पर्दैन, हामी नेतालाई रिझाउनु भिजाउनु पर्दैन। हामीले निष्पक्ष ढङ्गले इमान्दारितापूर्वक हामीले जनताको सेवा गर्न सक्छौँ। हामीले त्यसमा मात्रै ध्यान केन्द्रित भएर हामीले जनपक्षीय काम गर्छौँ। त्यसरी चाहिँ हामीलाई विश्वास गर्छन्, पक्कै पनि जनताले विश्वास गर्छन्। म यहाँ जनतालाई अनुरोध पनि गर्न चाहन्छु, पटक पटक पार्टी राजनीतिक दलहरूलाई चाहिँ धेरै पटक विश्वास गर्नुभयो, हामीले गऱ्यौँ, तर जनताका दुःख त्यस्ताका त्यस्तै भए, जनताका आकाङ्क्षाहरू त्यस्तै रहे, इच्छा आकाङ्क्षाहरूमा उनीहरूले चाहिँ घात गरे। र अहिले एकपटक जनताले नै उठाएको, एउटा जनता माझबाटै उठेको कि जनताको सेवा गर्छु भनेर जुन समाजको सेवा गर्दै आएको छ, त्यो व्यक्तिलाई चाहिँ एकपटक अवसर दिनुहुनेछ, भन्ने विश्वास पनि छ, अनुरोध पनि छ।
र भनेपछि तपाईँको लब लब हामी एक सालमा बाली पाकेन भने अर्को साल राम्रो बाली फलेन भने अर्को साल बदलिन्छौँ।
त्यसरी म
अब राजनीतिक दललाई लामो समय दियो, एकचोटि स्वतन्त्र व्यक्तिलाई दिनुपर्छ भन्ने तपाईँको भावना हो।
एकदमै कुनै खेती पनि हामीले राम्रो हुँदैन, कुनै बाली चाहिँ एक वर्ष दुई वर्ष राम्रो भएन भने त्यो खेती पनि चेन्ज गर्छौँ। भनेपछि 5-5 वर्ष हुँदा तिनले केही नगरे भने चाहिँ तिनलाई किन नबदल्ने, जबकि 40औँ वर्ष 70औँ वर्षदेखि चाहिँ यिनीहरूलाई चाहिँ त्यो खालको चाहिँ कुनै पनि जनतामुखी जनपक्षीय काम गरेका छैनन्। यस अर्थमा चाहिँ यसलाई बदल्नुपर्छ, यो प्रवृत्तिलाई चाहिँ बदल्नुपर्छ। यो दोदरा चाँदनीमा एउटा धेरै समस्याको रूपमा पैदा भएको छ यो छाडा चौपायाको व्यवस्थापनको विषयमा।
यो छाडा चौपायाको व्यवस्थापनको विषयमा थुप्रै नगरपालिकाबाट चाहिँ बजेट विनियोजन भयो, तर त्यो व्यवस्थापन भएन। हामीसँग एउटा खालको यस्तो भिजन छ, हामी छाडा चौपायालाई एउटा कसरी व्यवस्थापन गर्छौँ भन्ने कुरा चाहिँ एउटा व्यवस्थित खोर बनाउँछौँ। त्यो व्यवस्थित खोर बनायो भने तिनीहरूलाई चाहिँ चाराको व्यवस्था र पानीको व्यवस्था सबै व्यवस्था गर्छौँ, त्यहाँ रोजगारी पनि सिर्जना हुन्छ र पक्कै पनि एक वर्ष 6 महिना पाल्यो भने हामी त्यहाँ गाई पनि हुन्छ र गाईबाट हामी दुध पनि उत्पादन गर्छौँ र दुधबाट आम्दानी पनि गर्छौँ र त्यो सँगसँगै हामी त्यसलाई चाहिँ गोबर कलेक्सन गर्छौँ र एउटा कम्पोस्ट मल बनाउने प्रवृत्ति छ। त्यो कम्पोस्ट मल बनाउने फ्याक्ट्रीको त्यहाँ स्थापना गरेर हामीले त्यहाँबाट चाहिँ कम्पोस्ट मल उत्पादन गर्छौँ। त्यो कम्पोस्ट मल उत्पादन गरेर हामी किसानलाई चाहिँ समयमा मल दिन्छौँ, एउटा अर्ग्यानिक एउटा प्राकृतिक मल दिन्छौँ। र जसरी इन्डिया अहिले के अरे मलको धेरै समस्या छ, नेपाल सरकारले त्यसको चाहिँ पर्याप्त मात्रामा दिन सकेको छैन र भारतबाट चाहिँ आयात गर्नुपर्ने स्थिति छ र त्यो चाहिँ विषादी पनि छ। त्यो विषादी के अरे मल प्रयोग गरेर साग तरकारी अन्न के अरे उत्पादन भएको चिजवस्तु खाएर हामीलाई विभिन्न खालका बिरामी, किडनीका, क्यान्सरका बिरामीहरू पनि भएका छन् र हामी त्यो अर्ग्यानिक मलबाट उत्पादन भएका चिजवस्तु खायो भने हामी निरोगी पनि हुन्छौँ र त्यसमा एउटा रोजगारी पनि सिर्जना हुन्छ। त्यति मात्रै नभएर त्यसका साथसाथै हामी त्यसैबाट चाहिँ हामी ग्यास उत्पादन गर्छौँ, त्यो ग्यासको प्लान्ट पनि लगाउँछौँ र त्यहाँबाट ग्यास प्लान्ट निकालेर हामी त्यो एउटा कम्पनी पनि त्यहाँ त्यो स्थापना गर्छौँ र त्यहाँ रोजगारी पनि सिर्जना गर्छौँ र त्यहाँबाट उत्पादन भएको ग्यासलाई चाहिँ हामी गरिब जनताहरूलाई, हामीले त एउटा सपना देखेका छौँ कि गरिब जनताहरूलाई त्यहाँबाट उत्पादन गरेको ग्यासलाई हामी निःशुल्क रूपमा चाहिँ ग्यास चुलो चाहिँ सबैलाई निःशुल्क रूपमा दिन्छौँ र जनताहरूलाई, यहाँका अरू जनताहरूलाई चाहिँ सुलभ दरमा चाहिँ ग्यास उपलब्ध गराउँछौँ। र त्यो ग्यास उपलब्ध गराउँदै गर्दा हाम्रा आमा दिदीबहिनीहरू जो यो प्रचण्ड गर्मीमा यो आगोमा खाना पकाएर जुन केटाकेटी जुन घर परिवार पाल्छन् तिनीहरूलाई एउटा सम्मान पनि हुन्छ र उनीहरूले एउटा सुविधा पनि पाउँछन्। त्यसरी चाहिँ हामी छाडा चौपायाको व्यवस्थापन गर्छौँ।
तपाईँ दोधारा चाँदनीको अहिले उपमेयरमा, स्वतन्त्रबाट उपमेयरमा क्यान्डिडेट हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ।
हजुर,
तपाईँले यत्रो हिम्मत आँट कसरी गर्नुभयो, जबकि यहाँ साना सानो सदस्यमा, वडा सदस्यमा लड्नलाई पनि पार्टीको मान्छे पार्टीको पछाडि धाएर रात दिन नधाएर तपाईँले त एउटा नगरपालिका उपप्रमुख भनेको पनि एउटा यहाँको नगरपालिकाको सहमन्त्री हो, त्यो आधारको विद्रोह गर्न आँट गर्नुभयो कसरी?
कस्तो भयो भनेपछि अब गत विगतमा हामीहरू विभिन्न ठाउँमा आबद्ध भएका थियौँ होइन। अब जति आबद्ध भए पनि हाम्रो त्यो ठाउँमा कुनै स्थान थिएन। हामीलाई त्यो ठाउँले त्यो आबद्ध भएको ठाउँबाट हामीलाई कुनै पनि कुनै प्रकारको दिनुपर्ने सुविधाहरू दिइरहेको थिएन। र सँगमा के थियो भनेपछि अहिले जो हामी यो पार्टीमा हाम्रो मेयर पदमा हुनुहुन्छ भीमकुमार सर, उहाँले गत विगतमा गरेका कोरोनाका समयमा साथै बाढी पीडितमा उहाँहरूले गर्नुभएको त्यो सहयोगको साथै उहाँ निष्पक्ष रूपमा काम गर्न उहाँको जो इच्छा थियो अनि उहाँले यसरी म काम गर्छु, हाम्रा यी घोषणापत्रहरू छन्, त्यो आधारमा मलाई एकदमै मन पर्यो। किनभने म पनि यस्तो खुल्ला रूपमा काम गर्न चाहन्थेँ, कसैको दबावमा रहेर काम गर्न चाहन्नथेँ म पनि। र मैले कतिपय अगाडि पनि मैले विभिन्न ठाउँमा काम गर्ने कोसिस गरेको हो, तर पनि मलाई त्यो ठाउँमा त्यसरी काम गर्ने अवसरहरू मिलेन र अहिले उहाँहरूले यस्तो अवसर दिनुभयो, त्यस कारणले म मेयर पदमा बसे, उपमेयर पदमा बसेर केही गर्न सक्छु कि भनेर उहाँको साथमा उहाँहरूसँग हातमाले गर्दै अगाडि बढ्ने कोसिस गरेको छु।
अनि तपाईँलाई विश्वास छ आफ्नो लिडरमाथि कि पक्कै पनि यहाँ परिवर्तन सम्भव छ।
विश्वास एक सम्भव छ।
र त्यसै गरेर तपाईँ एउटा आफै पनि महिला नारी, हामी जब नारीको कुरा आउँछ नारीलाई हामी सृष्टिको तौर हेरेका हुन्छौँ। नारी किनभने आमा, सासू, बुहारी हुँदै छोरी हुँदै नातिनीसम्म जान्छ र महिलाहरूका पनि थुप्रै यो ठाउँमा समस्या छन्, किनकि भारतको सीमा सुरक्षासँग जोडिएको कारणले गर्दा महिलाहरूको लागि के कस्तो तपाईँको लागि पाउनु?
सबभन्दा पहिला त हामी घरमा सीमित रहने महिला होइन, त्यसपछि गएर अहिले गएर के छ भने कुनै पनि ठाउँमा अब अहिले हाम्रो यो दोधारा चाँदनीमा हेर्दाखेरि पुरुषभन्दा महिलाहरूको एकदमै बढी हामीहरू घरमा छौँ र प्रत्येक ठाउँमा पनि महिलाहरूले ती घरबाट सानो घराइसी कामदेखि लिएर खेती किसानी अनि अन्य ठाउँमा पनि महिलाहरू निस्किनुपर्छ।
त्यस कारणले सँगसँगमा के छ भने एउटा महिला बिरामी हुँदाखेरि या सुत्केरी हुँदाखेरि पनि यहाँ धेरै समस्याहरू आउँछ होइन। जसको कारणले के छ भनेपछि महिलाहरूलाई त एकातिर दिनभरि पार्टी पौवामा बसेर श्रीमानहरू बस्ने, सँगमा काममा नसघाउने र साथै साँझ पख गएर अनि ती महिलाहरूलाई यो कुनै पनि कारण देखाएर कुटपिट या अनि अन्य अन्य खालको टर्चरहरू जो दिइरहेका छन् त्यो पनि म सहन नसकेर महिलाहरूको प्रति केही गर्छु कि केही गर्न सकिन्छ कि भन्ने, अनि सँगमा हाम्रो यो जो एजेन्डाहरू छ त्योभित्र अब महिलाहरूको लागि स्वास्थ्यहरू छ होइन। सँगमा हाम्रो यो अब कृषि छौँ, हामी कृषक छौँ, कृषक भएर हाम्रो अहिले इन्डियामा गएर हामीलाई यो मलखादहरू ल्याउनुपर्छ। अहिले जो मलखादको कुराहरू भइरहेको छ त्यो ल्याउनुपर्छ। घरमा कस्तो हुन्छ, श्रीमानले हेर्दैन अनि जान मिल्दैन त्यहाँ, अनि पुरुषहरूलाई उताको पुलिसहरूले टर्चर गर्छ होइन। त्यसपछि अगाडि महिला दौड्नुपर्छ कि त्यस्ता कुराहरू जो हाम्रो यो पशु चौपाई व्यवस्थापन छ त्यहाँबाट जो उत्पादन भन्ने हुने त्यो प्राङ्गणिक मलहरू हाम्रो छ नि, त्यसले गर्दाखेरि केही सहयोग हुन्छ कि हाम्रा महिला दिदीबहिनीहरूलाई। सँगमा अब ग्यास चुलोहरूको कुरो भइरहेको छ, ग्यासहरूको कुरो भइरहेको छ होइन, त्यसमा पनि सहयोग हुन्छ। र साथै महिलालाई स्वास्थ्यको पनि आवश्यकता छ। हाम्रो महिला दिदीबहिनीहरू सुत्केरी को अवस्थामा पनि यहाँ सामान्य उच्च के अरे हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ, स्वास्थ्य चौकी छ र त्यो सुत्केरी हुने बेलामा पनि अप्ठ्यारा समस्याहरू आएको बेलामा हामीलाई कि त्यो सुत्केरीलाई बोकेर इन्डिया दौड्नुपर्छ कि नेपाल दौड्नुपर्छ। त्यो अवस्थामा हाम्रो यहाँ स्वास्थ्य त्यस्ता प्रकारका सुविधाहरू यहीँ यसै नगरपालिकामा हुन हामीले स्थापित गर्न सकौँ भनेर त्यो सोच राखेर अगाडि बढिरहेका छौँ।
त्यसै गरेर जस्तै तपाईँले भने जस्तै थुप्रै नेता दल अनि सङ्गठन र पार्टीहरूले पनि यही भिजनहरू प्रस्तुत गर्छन्। पछि के हुन्छ भने हात्तीको खाने दाँत एउटा देखाउने दाँत एउटा भने जस्तै तपाईँले पनि भोलि गएर यही काम त गर्नुहुन्न कि एउटा पैसा पावरको लागि मात्र हामी राजनीतिमा आयो, भोलि जनताको जनमतलाई कदर गर्न सक्नुहुन्छ त?
त्यो एकदमै उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, विश्वास गरेर हामीलाई अगाडि लगाउनु भएको छ। त्यो पक्कै पनि हामीले त्यो गर्ने छैनौँ। उहाँहरूका हामीले गरेका ती बाचाहरू, ती हामीले जो गर्छौँ भनेर हामीले जो हामीले अगाडि गर्ने ती राखेका छौँ, जो एजेन्डाहरू राखेका छौँ त्यो अवश्य पुरा गर्ने कोसिस गर्दछौँ। अरू सँगमा हाम्रो जो वडा नगरपालिकाका मेयर अनि हाम्रा वडा सदस्यहरूसँग हामीले यो लगभग लगभग हामी यताउता गर्न दिने छैनौँ। जस्तै अगाडिका समयमा उहाँहरूले गर्नुभएको छ, ती विभिन्न काममा अनियमितता गर्नुभएको छ, कतिपयहरू अब भ्रष्टाचारहरू भएको छ, त्यस्ताहरू हामी गर्न दिने छैनौँ। हाम्रा पनि महिलाहरू छन्, हामी
तपाईँ त्यो ढुक्क साथ भन्न सक्नुहुन्छ कि एकचोटि तपाईँलाई मौका दियो भने तपाईँ काम गरेर देखाउनुहुन्छ?
एकदमै
किनभने चाहिँ यो ठाउँ त शेरबहादुर देउवा लडेको पनि ठाउँ हो, अनि यहाँ काङ्ग्रेसले विगत लामो समयदेखि सत्ताकालमा रहेको, अनि उनीहरूले काङ्ग्रेसको यो समयमा मान्छे समय चुनावमा पैसा पावर लगाएर पनि जित्ने सम्भावना छ। अनि तपाईँलाई कुन आधारमा विश्वास गर्लान् भन्ने लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त मैले पहिला गरेका कामहरू निस्वार्थ भावमा मैले कतिपय कामहरू गरेको छु। मैले आर्थिक रूपमा उहाँहरूलाई सघाउन सकेन होला।
तपाईँ भनेपछि राजनीतिलाई समाजसेवा नै ठान्नुहुन्छ, अनि त्यो भएर तपाईँलाई विश्वास गर्ने वातावरण छ।
एकदमै एकदमै
र आगामी दिनमा भोलि गइरहँदा तपाईँ यो सत्ताकालमा हिँडिरहँदा तपाईँसँग अहिले उम्मेदवार एउटा परिपक्व उम्मेदवार भेटाउनु भएको छ भनेर तपाईँ लाग्नुभयो, जुन पार्टीहरूसँग विद्रोह, भोलि तपाईँलाई उहाँहरूले काम गर्न दिएन भने तपाईँ पछाडि त हट्नुहुन्न
जस्तै हाम्रो पार्टीगत हिसाबमा भन्नुभयो कि अन्य पार्टीहरू
नै? तपाईँको स्वतन्त्र भन्दा पनि अरू पार्टीकाहरू प्लान गर्न सक्छन्, भोलि तपाईँले त्यो आधारमा धम्की दिन सक्छन्, डर धम्की दिन सक्छन् त कहाँ चुनावमा भोलि तपाईँलाई खरिदारी, किनभने चुनाव हामीले पछिल्लो चरणमा हेर्दै जाँदा स्वतन्त्र उम्मेदवारहरूले अन्तिम चरणमा आएर आफ्नो मतहरू बेचिदिने यस्ता कार्य तपाईँहरूबाट हुँदैन
एकदमै हुँदैन। किनभने यो नोमिनेसन गरिसकेपछि नि कतिपय दबाबहरू आए, त्योबाट म कस्तो कस्तो अवस्था झेलेर म यहाँसम्म आएको छु भने अब म पछाडि हट्दैन, कसैको दबाबमा म पर्न पनि पर्दैन।
भनेपछि तपाईँ एउटा निडर रूपमा अगाडि बढिसक्नुभयो।
एकदमै
महिलाहरू दिदीबहिनीहरूले तपाईँलाई विश्वास गर्नुहुन्छ भने तपाईँलाई ढुक्क छ।
ढुक्क छ।
ल ठिक छ, तपाईँलाई धन्यवाद। हामी अन्तिम अन्तिमतिर छौँ। अब आगामी दिनमा जनताहरूलाई के भन्न चाहनुहुन्छ र के कारणले तपाईँ मत माग्दै हुनुहुन्छ त जनतालाई? छोटो मिठो राखिदिनु।
सबभन्दा पहिला त जसरी अहिले जनताहरूले हामीलाई विश्वास गरेर यो ठाउँमा पुगाउनु भएको छ, उहाँहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र हामीले गरेका यी प्रतिबद्धताहरू, हामीले दिएका एजेन्डा भित्र हामी रहेर काम गर्नेछौँ, त्योबाट बाहिर जाने छैनौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु।
धन्यवाद। यहाँलाई यहाँका जनताहरूले मत सङ्ख्या दिएर जिताउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।